र मैले अब थोरै खेलाएँ होइन, सीमित खेलाएँ, खेलाउँदा नि मैले सीमित बजेट
त्यहाँबाट मैले के त्यो
कहाँ कहाँ दुखाइ थियो उहाँको?
दिएँ, चाहिँ पत्याउनै नसक्ने कुरो आयो होइन।
उहाँको पछाडि ढाडहरू दुखेछ भन्ने कुरो गर्नुहुन्थ्यो।
अब सत्यता त हो होइन, पत्याए नपत्याए पनि होइन। अब रहस्यमय भनेको छ, चाँडै पत्तो लाग्ला। मैले अब सामाजिक सञ्जालबाटै थाहा पाउने हो। सामाजिक सञ्जालमा हेर्दाखेरि उहाँको ज्वाइँ कि कसले चाहिँ मुद्दा हाल्दै हुनुहुन्छ अरे, के अरे रिपोर्ट, कतिपय चिजहरू चाहिँ फेक आउँदैन होइन। उहाँले उ गर्नुहुन्छ, उहाँले बिरामी हुँदा पनि भोजराज सरले धेरै सहयोग गर्नुभएको थियो। त्यही भएर अब यो सत्यता हो, जो हो त्यसलाई कारवाही चाहिँ हुनु पर्यो, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही त जसले गरे पनि अब के भयो बिचरा, अब उहाँ चाहिँ एकदम thank you हुनुहुन्थ्यो होइन। उहाँलाई अब त्यस्तो चिजबाट अब के बोल्ने के नबोल्ने पनि थाहा थिएन कि उहाँलाई त्यो बोलिहाल्नुहुन्थ्यो, आफ्नो मुखमा जे आएको त्यही बोलिहाल्नुहुन्थ्यो होइन। त्यही भएर अब त्यो हिसाबले चाहिँ अब हुनसक्छ कतिपयले अब उहाँको बानी बेहोरा नबुझेर हातपात गर्न पनि खोजेको हुनसक्छ। जे भए पनि अर्काको ज्यानसँगको कुरा हो, यो बारेमा चाहिँ अलिकति कडाइ रूपमा हुनु पर्यो। नेपालमा धेरै धेरै भाइरलहरू आउनुभयो, धेरै भाइरलहरू मध्येमा उहाँले संसारलाई हँसाएरै जानुभयो क्या।
हजुर हजुर।
तर धेरै भाइरलहरूले सबैलाई दुखै दिए होइन, नराम्रै आयो धेरै भाइरलहरूको।
हजुर हजुर।
तर उहाँले चाहिँ संसारलाई आफ्नो अन्तिम मृत्युको अन्तिम क्षणसम्म सबैलाई हँसाएरै जानुभयो क्या। धेरै भाइरलहरू आयो नि त, धेरै आयो नि त।
तपाईँले चाहिँ भेलु बाजेलाई जसरी सिरियलमा खेलाउनु भयो नि, जति बेला भनौँ, जसरी भन्दा पनि जति बेला, त्यो बेलामा कस्तो लाग्थ्यो उहाँको अभिनयदेखि लिएर उहाँले बोल्ने शैलीहरू?
हजुर हजुर हजुर, होइन उहाँको शैली मिठो, अभिनय त बिचरा अब त्यो त बोल्ने शैली फरककै कारणले उहाँ जे हो सत्यता बोल्नुहुन्थ्यो।
कतिपयले उहाँलाई फरक छ नि उहाँको बोल्ने शैली।
उहाँ अब त्यस्तै रनसनमा हुर्किनु भयो होला सायद, अब शिक्षा दीक्षा भएन होला होइन, त्यही हिसाबले उहाँलाई जे आयो त्यही बोलिदिनुहुन्थ्यो होइन। यो बोल्नुहुन्छ यो बोल्नुहुन्न भन्ने थाहा थिएन, बोल्नुहुन्थ्यो। तर असाध्यै मनको अब सफा मान्छे, धेरै सिनियर सिनियरहरूलाई पनि सोध्नु होला होइन, वरिष्ठ वरिष्ठ कलाकारहरूले पनि कन्टिन्यू बोकेर हिँड्नुभयो, सिन्डिकेट लगाउनु भएको थियो होइन, त्यो उहाँहरूलाई नि सोध्नु होला। अब यो कुरामा म चाहिँ एकदम छक्क परेको छु क्या। आएपछि बोल्नु हुने अनि बोलेपछि कन्टेन्ट भयो होइन, कन्टेन्ट भएपछि भ्युस जाने भयो। उहाँले त जे बोले नि भाइरल हुने, जे बोले नि भाइरल हुने, त्यस कारणले पनि उहाँलाई युज गराइयो क्या धेरै कुरा। अब बिचरा के खानुहुन्छ के खानुहुन्न, के गर्नुहुन्छ के गर्नुहुन्न उहाँलाई थाहा भएन। धेरै साथीभाइहरूले युज गराइदिनु भयो बिचरा। मैले अघि नै भने सोझो भाइरल मध्येमा संसारकै सोझो भाइरल उहाँ चाहिँ अब यति चर्चित भयो, संसारमा कसैलाई पनि दुःख नदिने व्यक्ति क्या। हँसाएरै जानुभयो जीवनको अन्तिम क्षणसम्म मान्छेले होइन, हँसाएरै जानुभयो बिचरा। केही समय अगाडि उहाँको श्रीमती पनि बित्नुभयो मान्छे।
तर एक वर्ष समथिङ भयो क्या होइन उहाँको समथिङ।
हजुर हजुर, एक वर्ष भयो होला, अलिक कम्प्लिट पनि भएको छैन होला एक वर्ष। उहाँले चाहिँ हँसाएरै जानुभयो क्या। त्यो उहाँले बोलेको श्रीमती नहुँदाखेरि उहाँ पीडामा परेको त्यो हेर्दाखेरि चाहिँ मान्छे हामी एकदम भावुक पनि भएको थियौँ होइन। अब के नै गर्न सकिन्छ र होइन। उहाँको अब मान्छेको आफ्नो कतिपय चाहिँ अब धेरै छन् उहाँहरू जस्ता मान्छे धेरै छन्, उहाँको फरक शैलीले बोल्नेले अब तपाईँहरू जस्तै मिडियाले खिच्नुभयो ल्याइदिनु। महिलाको नाम आएको छ होइन, एकजना महिलाको कुरा आएको छ, त्यही हो सत्य त त्यही।
भन्ने त महिलाको कुरा आयो यहाँ।
अब उहाँ चाहिँ बोलिरहने कतिपय अब छाडा शब्दलाई पनि सजिलै रूपमा युज गर्नुहुन्थ्यो नि त। कुनै महिलालाई अब मेरो विचार कुनै महिलालाई रिस उठेर चाहिँ के बोलिस् त मलाई भनेर त्यो गरेको नि हुनसक्छ होइन।
हजुर हजुर।
त्यो बेला अब उहाँ चाहिँ सजिलै अब यो मुख छाड्नुहुन्छ हुन्न पनि थाहा छैन नि त उहाँलाई। उहाँको शैलीहरू त कतिपय चाहिँ अब मुखै छाडिदिनुहुन्छ नि त उहाँले सजिलो रूपमा, उहाँ निर्धक्क भएर त्यो हिसाबले चाहिँ महिलालाई अब नबुझेको महिलाले त किन मलाई मुख छाड्यो भनेर त्यसो गरे पनि हुनसक्छ।
हो त।
त्यो भएर अब भित्री रूपमा अब हजुरहरूले पत्तो लगाउनुहुन्छ, हजुरहरू जस्तै मान्छेले ल्याउनु भएको नियम कानुन त छ नि त होइन। घटना घटिसक्यो, अब मान्छे त ल्याउन सकिन्न होइन, तर घटना घटिसक्यो होइन, अब कठघरामा त ल्याउनै पर्यो। उहाँहरूलाई पनि अब जतिले युज गरेका छौँ हामी सबैजनाले युज गरेका छौँ, उहाँको पनि अब के होला धेरै कुरा होला होइन। जस्तै बित्नु भयो, श्रीमती केही समय बित्नुभयो, अहिले उहाँ आफै बित्नुभयो होइन। उहाँको पनि अब के छ दायित्वहरू, उहाँको सपनाहरू सबैले केही पुरा गरिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
यतिखेर देशदेखि विदेशसम्मका दर्शकले तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ आम दर्शक श्रोतालाई यतिखेर तपाईँ चाहिँ?
हजुर, त्यही त मान्छेमा किन मानवता हराएको भन्छु म अहिले चाहिँ होइन। मान्छेमा चाहिँ मानवता हरायो बिचरा बुढो मान्छेले अब केही भन्नुभएको थियो भने दुई शब्द सहिदिएको भए हुन्थ्यो। अब के भएको हो सत्य तथ्य त थाहा छैन फेरि, हामीले पनि त्यही मिडियामा हेरे अनुसारले बुझ्ने हो होइन। देशदेखि विदेशसम्म हेर्नु भने सम्पूर्णलाई अब के भन्नु त, अब सबैले चाहिँ जसले गरेको त्यो मान्छेलाई चाहिँ कारवाही होस्।
तपाईँलाई लाग्दैन आफूले खेलाएको कलाकार यतिखेर निधन हुँदाखेरि म पनि गएर अन्तिम श्रद्धाञ्जली दिउँ जस्तो लागेको छैन?
हजुर।
त हिजो मात्रै भेलु बाजेको निधन भएको भनेर सामाजिक सञ्जालमा आइसकेपछि एक प्रकारको हो या होइन भन्ने कुरो चाहिँ धेरैजनाले त्यतिखेर आफ्नो स्ट्याटसबाट चाहिँ स्ट्याटसमा चाहिँ लेखेको हामीले देख्न सक्थ्यौँ हिजो बेलुका। तर यतिखेर भने चाहिँ उहाँको निधन भइसकेको भनेर पुष्टि नै भइसकेको अवस्था छ। र केही समय अगाडि टेकेन्द्र कार्की जो यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ, उहाँले पनि भेलु बाजेलाई धेरैवटा सिरियलमा खेलाएको हामीलाई जानकारी छ र हामीले भिडियो पनि हेरेका छौँ, सिरियल पनि हेरेका छौँ र उहाँले के भन्नुहुन्छ यो विषयमा, हामी यसै विषयमा कुराकानी गर्नेछौँ उहाँसँग। र उहाँले भन्नुहुन्छ कि विभिन्न सामाजिक सञ्जालमा आइसकेको छ उहाँको निधन चाहिँ एउटा हत्या हो भन्ने टाइपको उहाँले अभिव्यक्ति पनि दिइरहेको छन् भनेर कतिपयले भनेर उहाँले भनिराख्नु भएको छ। यद्यपि उहाँले आफ्नो तर्फबाट त हो भनेर चाहिँ भन्नुभयो होइन, तर कतिपय सामाजिक सञ्जालमा यस्ता कुराहरू पनि आइरहँदाखेरि यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। टेकेन्द्र सर, यहाँलाई स्वागत छ। तपाईँ त निर्देशक पनि हुनुहुन्छ, भेलु बाजेलाई सिरियल पनि खेलाउनु भयो होइन, धेरै तपाईँले व्यापक रूपमा युज पनि गर्नुभयो, बिरामी पर्दा तपाईँहरू कुले लाम ठोकेर भाग्नु पनि भयो पुच्छर लुकाउँदै, के भन्नुहुन्छ तपाईँ यतिखेर?
सम्पूर्ण मिडियालाई स्वागत छ होइन। अब यो हुन त अब हुन नसक्ने दैवको लीला, यो विषयमा बोल्न नहुने हो। अब तपाईँहरूले चाहिँ के तपाईँले नि खेलाउनु भयो अनि यस्तो पर्दामा बोल्नु भएन, भाग्नुभयो भन्नु भएर मैले अब थोरै खेलाएँ होइन, सीमित खेलाएँ, खेलाउँदा नि मैले सीमित बजेट दिएँ र अब जतिपय मान्छेले अब बोकेर हिँड्नु भएको थियो उहाँहरूले चाहिँ कन्टिन्यू उहाँहरूलाई खेलाउनु भएको थियो। कतिपयले कन्टिन्यू बोकेर हिँड्नु भएको थियो क्या, कन्टिन्यू अन्त जान नदिने जुन हुन्छ नि एउटा सिन्डिकेट राख्नु भएको थियो, उहाँहरूलाई सोध्नु होला यो प्रश्न चाहिँ। मैले चाहिँ थोरै खेला।
ए भनेपछि उहाँलाई सिरियल खेलाउन या अथवा अन्तर्वार्ता लिनको लागि सिन्डिकेट लगाइएको थियो?
हजुर हजुर, सिन्डिकेट थियो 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 म पनि त्यसैको शिकार भएको हो।
ए
हुन त त्यसैलाई अब त्यो कुरा गएको कुरा छोडिदिउँ, जसले गर्नुभएको थियो उहाँहरूलाई सोध्नु होला। अब यो चाहिँ पत्याउनै नसक्ने कुरो आयो होइन, अब सत्यता त हो होइन, पत्याए नपत्याए पनि होइन। अब रहस्यमय भनेको छ, चाँडै पत्तो लाग्ला। मैले अब सामाजिक सञ्जालबाटै थाहा पाउने हो। सामाजिक सञ्जालमा हेर्दाखेरि उहाँको ज्वाइँ कि कसले चाहिँ मुद्दा हाल्दै हुनुहुन्छ अरे, के अरे रिपोर्ट गर्दै हुनुहुन्छ अरे, हालिसक्नु भयो अरे भोजराज थापा, उहाँकैमा हेरेँ अब मैले पनि।
मुद्दा हालिसक्नु भएछ त। हाम्रो पत्रकार भोजराज थापाजीले पनि स्ट्याटस लेख्नु भएको छ, घटना रहस्यमय छ भनेर उहाँले आफ्नो स्ट्याटसमा लेखिराख्नु भएको छ।
हजुर, उहाँकोबाट अब हजुर हजुर उहाँकोबाट कतिपय चिजहरू चाहिँ फेक आउँदैन होइन, उहाँले उ गर्नुहुन्छ। उहाँले बिरामी हुँदा पनि भोजराज सरले धेरै सहयोग गर्नुभएको थियो। त्यही भएर अब यो सत्यता हो, जो हो त्यसलाई कारबाही चाहिँ हुनु पर्यो, त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तो को आइमेले चाहिँ उहाँलाई हातपात गरिएको भन्ने कुरा आएको छैन, के हो, को आइमे हुनुहुँदो रहेछ, जस्तो के भयो होला त? तपाईँको विचार सुनौँ न यसमा चाहिँ।
होइन, त्यही त जसले गरे पनि अब के भयो बिचरा, अब उहाँ चाहिँ एकदम thank you हुनुहुन्थ्यो होइन, उहाँलाई अब त्यस्तो चिजबाट अब के बोल्ने के नबोल्ने पनि थाहा थिएन कि उहाँलाई त्यो बोलिहाल्नुहुन्थ्यो, आफ्नो मुखमा जे आएको त्यही बोलिहाल्नुहुन्थ्यो होइन। त्यही भएर अब त्यो हिसाबले चाहिँ अब हुनसक्छ कतिपयले अब उहाँको बानी बेहोरा नबुझेर हातपात गर्न पनि खोजेको हुनसक्छ। जे भए पनि अर्काको ज्यानसँगको कुरा हो, यो बारेमा चाहिँ अलिकति कडाइ रूपमा हुनु पर्यो। नेपालमा धेरै धेरै भाइरलहरू आउनुभयो, धेरै भाइरलहरू मध्येमा उहाँले संसारलाई हँसाएरै जानुभयो क्या।
हजुर हजुर
तर धेरै भाइरलहरूले सबैलाई दुःखै दिए होइन, नराम्रै आयो धेरै भाइरलहरूको, तर उहाँले चाहिँ संसारलाई आफ्नो अन्तिम मृत्युको अन्तिम क्षणसम्म सबैलाई हँसाएरै जानुभयो क्या।
हजुर हजुर
धेरै भाइरलहरू आयो नि त, धेरै आयो नि त।
तपाईँले चाहिँ भेलु बाजेलाई जसरी सिरियलमा खेलाउनु भयो नि, जति बेला भनौँ, जसरी भन्दा पनि जति बेला, त्यो बेलामा कस्तो लाग्थ्यो उहाँको अभिनयदेखि लिएर उहाँले बोल्ने शैलीहरू?
हजुर हजुर हजुर, होइन उहाँको शैली मिठो, अभिनेता बिचरा अब त्यो त बोल्ने शैली फरककै कारणले उहाँ जे हो सत्यता बोल्नुहुन्थ्यो।
कतिपयले उहाँलाई फरक छ नि उहाँको बोल्ने शैली।
उहाँ अब त्यस्तै रनसनमा हुर्किनु भयो होला सायद, अब शिक्षा दीक्षा भएन होला होइन, त्यही हिसाबले उहाँलाई जे आयो त्यही बोलिदिनुहुन्थ्यो होइन। यो बोल्नुहुन्छ यो बोल्नुहुन्न भन्ने थाहा थिएन, बोल्नुहुन्थ्यो। तर असाध्यै मनको अब सफा मान्छे, धेरै सिनियर सिनियरहरूलाई पनि सोध्नु होला होइन, वरिष्ठ वरिष्ठ कलाकारहरूले पनि कन्टिन्यू बोकेर हिँड्नुभयो, सिन्डिकेट लगाउनु भएको थियो होइन, त्यो उहाँहरूलाई नि सोध्नु होला। अब यो कुरामा म चाहिँ एकदम छक्क परेको छु क्या।
तर केही समय अगाडि भोजराज थापाजीले जसरी उहाँ प्युठानबाट काठमाडौँ ल्याउनु भयो, उहाँको उपचार गरेर उहाँलाई पठाइदिनु भयो होइन, अनि बिचमा फेरि रक्सी चाहिँ केही साथीहरूले, युट्युबका साथी भनौँ या अथवा टिकटकमा चाहिँ केही साथीहरूले करकाप गरेर रक्सी खुवाइयो भन्ने कुराहरू पनि छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, हो त्यही भने त मैले भनेको त्यही त युज गरियो, चाहे पत्रकार साथीहरू हुन् चाहे
होइन, युज गरियो भन्दा पनि कतिको एकजना जो व्यक्ति आफ्नो शरीरले नधान्ने व्यक्तिले चाहिँ रक्सी खानु हुँदैन भनेर छोडिसकेको थिए होइन, तर उनलाई कसरी खुवाइयो त?
व्यक्तिलाई खुवाइदिए, उल्काइदिए होइन, उल्काइदिए नि त उहाँले।
यो के हो? यो सुनियोजित हुन सक्छ त यस्तो?
अब खाएपछि बोल्नु हुने, अनि बोलेपछि कन्टेन्ट भयो होइन, कन्टेन्ट भएपछि बेहोस जाने भयो। उहाँले त जे बोले नि भाइरल हुने, जे बोले नि भाइरल हुने, त्यस कारणले पनि उहाँलाई युज गराइयो क्या धेरै कुरा। अब बिचरा के खानुहुन्छ के खानुहुन्न, के गर्नुहुन्छ के गर्नुहुन्न उहाँलाई थाहा भएन। धेरै साथीभाइहरूले युज गराइदिनु भयो बिचरा। मैले अघि नै भने सोझो भाइरल मध्येमा संसारकै सोझो भाइरल उहाँ चाहिँ अब यति चर्चित भयो, संसारमा कसैलाई पनि दुःख नदिने व्यक्ति क्या, हँसाएरै जानुभयो जीवनको अन्तिम क्षणसम्म मान्छेले होइन, हँसाएरै जानुभयो बिचरा। केही समय अगाडि उहाँको श्रीमती पनि बित्नुभयो मान्छे।
तर एक वर्ष समथिङ भयो क्यार होइन उहाँको समथिङ
हजुर हजुर, एक वर्ष भयो होला, अलिक कम्प्लिट पनि भएको छैन होला एक वर्ष। उहाँले चाहिँ हँसाएरै जानुभयो क्या, त्यो उहाँले बोलेको श्रीमती नहुँदाखेरि उहाँ पीडामा परेको त्यो हेर्दाखेरि चाहिँ मान्छे हामी एकदम भावुक पनि भएको थियौँ होइन। अब के नै गर्न सकिन्छ र होइन। उहाँको अब मान्छेको आफ्नो कतिपय चाहिँ अब धेरै छन् उहाँहरू जस्ता मान्छे धेरै छन्, उहाँको फरक शैलीले बोल्नेले अब तपाईँहरू जस्तै मिडियाले खिच्नुभयो, ल्याइदिनु भयो र अब यसरी तपाईँहरूले पनि खोजिदिनु पऱ्यो सत्य तथ्य त के हो, मिडियाले उहाँलाई ल्याइदिएको होइन, मिडियाले खोजिदिनु भयो। एकचोटि त उहाँलाई चुनावमा पनि युज गर्नुभएको थियो, बिचरा भन्नुभएको थियो होइन, चुनाव प्रचारको लागि नि युज हुनुभयो, मलाई 2000 दिए म बोल्ने।
तर सोझो मान्छे हुनुहुन्थ्यो नि उहाँ, जसले जे भने पनि नाइ नभन्ने क्या।
लास्टै सोझ हो उहाँ, जे हो त्यही हो, नाइ नभन्ने, जस्तै उहाँलाई यो बोल्नुहोस् भनेपछि बोलिदिइहाल्ने के।
चुनावमा लास्टमा गएर मलाई उहाँले पार्टीमा
2000मा युज गर्नुभयो भन्नुभएको थियो क्या उहाँले। त्यही त युज मैले अघि नै भने नि, चुनाव नेपालमा भाइरलहरू युज हुन्न नि त प्रायः चुनावमा, उहाँ युज हुनुभयो 2000ले गर्दा उहाँ चाहिँ अन्तर्राष्ट्रियदेखि राष्ट्रियदेखि होइन, राष्ट्रिय राष्ट्रिय टेलिभिजनहरूले पनि खिच्नुभयो क्या उहाँलाई चाहिँ, त्यही चुनावको कारणले उहाँ भाइरल हुनुभएको थियो। उहाँले चाहिँ जे बोले पनि बिक्ने भएर धेरैले युज गर्नुभयो। बिचरा अब शिक्षाको कमीले गर्दा उहाँले पनि थाहा पाउनु भएन होला होइन, युज भएको आफूले आफूलाई युज गरेका छन् भनेर थाहा भएन उहाँलाई। धेरै मान्छेले अब यो जति बोले पनि सत्यता त अब हुँदैन होइन।
रहस्यमय भनेर जसरी हाम्रो भोजराज थापाजीले लेख्नु भएको छ नि, कस्तो खालको रहस्यमय हुनसक्छ टेकेन्द्र सर यसमा?
हजुर
अनुमान त गर्ने हो नि हामीले त, उहाँ बा यो हुनसक्छ कि अथवा यो हुनसक्छ कि होइन, अथवा यो हुनसक्छ कि भन्ने त महिलाको कुरो आयो यहाँ।
हजुर हजुर महिलाको नाम आएको छ होइन, एकजना महिलाको कुरा आएको छ, त्यही हो सत्य त त्यही। अब उहाँ चाहिँ बोलिरहने कतिपय अब छाडा शब्दलाई पनि सजिलै रूपमा युज गर्नुहुन्थ्यो नि त। कुनै महिलालाई अब मेरो विचार कुनै महिलालाई रिस उठेर चाहिँ के बोलिस् त मलाई भनेर त्यो गरेको नि हुनसक्छ होइन।
हजुर हजुर,
त्यो बेला अब उहाँ चाहिँ सजिलै अब यो मुख छाड्नुहुन्छ हुन्न पनि थाहा छैन नि त उहाँलाई। उहाँको शैलीहरू त कतिपय चाहिँ अब मुखै छाडिदिनुहुन्छ नि त उहाँले सजिलो रूपमा, उहाँ निर्धक्क भएर त्यो हिसाबले चाहिँ महिलाले अब नबुझेको महिलाले त किन मलाई मुख छाड्यो भनेर त्यसो गरे पनि हुनसक्छ।
हो त।
त्यो भएर अब भित्री रूपमा अब हजुरहरूले पत्तो लगाउनुहुन्छ, हजुरहरू जस्तै मान्छेले ल्याउनु भएको यो क्षेत्रमा उहाँलाई होइन। तपाईँहरू भने मिडिया अहिले चाहिँ पहिला पहिला भनाइ थियो नि त, मिडिया के अरे नेपालको पुलिसले नभेटाएको चाहिँ कसैले नि भेटाउँदैन भने जस्तै अहिले नेपालको मिडियाले नभेटाएको चिज त कहीँ केही पनि हुँदैन। यदि मिडियाले भेटाएन भने त्यो चिज छैन क्या, मिडियाले नभेटाएको चिजहरू भन्ने कुरा चाहिँ छैन भनेपछि तपाईँहरूले भेटाउनुहुन्छ।
अब के जसले यो घटना घटाएको छ नि, अब के कानुनको करप झ्यापमा पर्छन् होला नि अब त?
अब कानुनको कठघरामा त ल्याउनै पर्यो नि,
अनुसन्धानको दायरामा त प्रहरीले पक्कै पनि लिएर आइहाल्छन्।
ल्याउनुहुन्छ नि, ल्याउनुहुन्छ, ल्याउनै पर्यो नि, नियम कानुन त छ नि त होइन। घटना घटिसक्यो, अब मान्छे त ल्याउन सकिन्न होइन, तर घटना घटिसक्यो होइन, अब कठघरामा त ल्याउनै पर्यो। उहाँहरूलाई पनि अब जतिले युज गरेका छौँ हामी सबैजनाले युज गरेका छौँ, उहाँको पनि अब के होला धेरै कुरा होला होइन। जस्तै बित्नु भयो, श्रीमती केही समय बित्नुभयो, अहिले उहाँ आफै बित्नुभयो होइन। उहाँको पनि अब के छ दायित्वहरू, उहाँको सपनाहरू सबैले केही पुरा गरिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
यतिखेर देशदेखि विदेशसम्मका दर्शकले तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ आम दर्शक श्रोतालाई यतिखेर तपाईँ चाहिँ?
हजुर त्यही त, मान्छेमा किन मानवता हराएको भन्छु म अहिले चाहिँ होइन। मान्छेमा चाहिँ मानवता हरायो बिचरा बुढो मान्छेले अब केही भन्नुभएको थियो भने दुई शब्द सहिदिएको भए हुन्थ्यो। अब के भएको हो सत्य तथ्य त थाहा छैन फेरि, हामीले पनि त्यही मिडियामा हेरे अनुसारले बुझ्ने हो होइन। देशदेखि विदेशसम्म हेर्नु भने सम्पूर्णलाई अब के भन्नु त, अब सबैले चाहिँ जसले गरेको हो त्यो मान्छेलाई चाहिँ कारवाही होस्।
तपाईँलाई लाग्दैन आफूले खेलाएको कलाकार यतिखेर निधन हुँदाखेरि म पनि गएर अन्तिम श्रद्धाञ्जली दिउँ जस्तो लागेको छैन तपाईँलाई?
हजुर
के छ, जानुहुन्छ तपाईँ?
मैले होइन, म त सबै मभन्दा मैले भन्दैछु त, अब जसरी पहिला खेलाउँदाखेरि उहाँलाई सिन्डिकेट लाउनु भयो होइन, हामी लाग्नु छ।
होइन, त्यो पहिला र पुरानो कुरा छोडिदिनुहोस् न।
अनि त्यही त अहिलेको कुरा अब सबै सिनियरहरू जानुहुन्छ होला होइन।
यतिखेर त अन्तिम अवस्थामा तपाईँले पनि केही सिरियल त खेलाउनु भयो उहाँलाई, उहाँलाई अन्तिम श्रद्धाञ्जली दिँदा त राम्रो हुन्छ नि त तपाईँलाई।
हजुर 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 होइन, सबैजना जाँदाखेरि जाने, हजुरहरू जस्तै मिडियाहरू पनि गइदिनु पऱ्यो, सबैजनाले बोलिदिनु पऱ्यो होइन। सबैजना जाँदाखेरि म पनि जाने, जान्छु म, सबैजना जाँदा तपाईँहरू पनि जानु पऱ्यो।
जानुहुन्छ तपाईँ पनि?
तपाईँ
के भन्नुहुन्छ उहाँको सम्मानको लागि लास्टमा अन्तिममा के भन्नुहुन्छ?
राष्ट्रले सम्मान गर्नुपर्ने व्यक्ति, राष्ट्रले सम्मान गर्नुपर्ने व्यक्ति, किन राष्ट्रले सम्मान नगर्ने भए चुनावमा युज हुनुभयो होइन, चुनावमा युज हुनुभयो, त्यही भएर राष्ट्रले सम्मान गर्नुपर्ने व्यक्ति हो उहाँ त।
हजुर, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु टेकेन्द्र सर।
हस्, सम्पूर्ण मिडियालाई सत्य तथ्य के होला त्यो ल्याइदिनु होला, त्यही भन्न चाहन्छु। सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्छ सिरियल तथा सिनेमा क्षेत्रको निर्देशक पनि हुनुहुन्छ टेकेन्द्र कार्की। र भेलु बाजेको यतिखेर निधन भइसकेपछि आम दर्शक श्रोताको चासोको विषय रहेको छ। सामाजिक सञ्जालमा हामी जताततै देख्न सक्छौँ, धेरैजना जनताले उहाँलाई हार्दिक श्रद्धाञ्जलीसम्म दिइराख्नु भएको छ भने यो घटना सनसनीपूर्ण छ भनेर केही व्यक्तिहरूले आफ्नो फेसबुक स्ट्याटसमा लेखिसकेपछि उहाँले पनि केही समय अगाडि भेलु बाजेलाई सिरियलमा आफ्नो अभिनय गराउनु भएको थियो। यो अर्थले हामीले उहाँलाई ल्याएका थियौँ।
र यहाँलाई धन्यवाद दिन चाहन्छु। आवश्यकता अनुसार फेरि हामी जोडिनेछौँ है त।
हस् हस्, धेरै धेरै धन्यवाद। हजुरहरू सत्य तथ्य के हो चाँडो हजुरहरूको मिडियाबाट आओस्, हजुरहरू पनि गइदिनु होला होइन। राष्ट्रले पनि केही होस्, उहाँ त्यत्रो चिनाउने मान्छे होइन, नेपालमा भेलुबाजे हुनुहुन्छ भनेर चिनाउने व्यक्ति, राष्ट्रले पनि केही गरोस्। किनकि उहाँ पनि उहाँको नाम बेचेर केही व्यक्तिहरूले चुनाव जिते, केही व्यक्तिले सिरियल बनाए, दुनियाँ थरी आफू उहाँलाई कमाइ खानु भाँडो बनाए धेरैले होइन। ती मान्छेहरू उहाँको नाममा केही न केही होस्, यही भन्न चाहन्छु म चाहिँ।
समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।